चाहिँ यो भित्तामा चाहिँ क्या दामी शिवजीको पेन्टिङ गर्नुभएको छ हैन। ल यहाँ चाहिँ देख्न सक्नुहुन्छ, बाफ्रे बाफ्रे कति वर्ष भयो। चलाउ चलाउ, यत्रो साइकल चलाइदिने यार। यो त गाइज यो उमेरमा त साइकल पनि देखेको थिएन होला। कुदाउ कुदाउ बहिनी कुदाउ। दाङको बराखुट्टीमा आइसकेको छु। दाङ पूर्ति भन्ने ठाउँबाट अहिले चाहिँ फाइनली आइसकेको छु भालुबाङ बजार। यहाँदेखि अगाडि चाहिँ भालुबाङ बजार पर्छ। राप्ती पो रहेछ है, मैले यतिखेरसम्म थाहा नपाइदिरहेको। यहाँदेखि यता चाहिँ दाङ पर्ने रहेछ, अनि यो रोडमाथि चाहिँ अर्घाखाँची, अनि यहाँबाट चाहिँ उता पऱ्यो अब कपिलवस्तु भन्ने ठाउँ पर्ने रहेछ। म यो अर्घाखाँचीको यही मन्दिरमा बसिरहेको थिएँ। अनि म त वर्ल्ड ट्राभल हो, तपाईँहरूले दिनुपर्ने हो त मलाई त। अरे चाहिँ कपिलवस्तुको यो भाइरल डाँडा चाहिँ यस्तो खतरनाक, यस्तो खतरनाक, नेक्स्ट लेभलको खतरनाक रहेछ कि होइन हुने रहेछ कि। यसको पनि ट्याक्क ट्याक्क ठाउँ परिवर्तन गर्ने हुने रहेछ क्या। अनि यहाँ चाहिँ मैले क्याम्पिङ टेन्ट लगाइसकेको छु। अनि यहाँभित्र सामानहरू सबै राखिसकेको छु। So hello, welcome back my new vlog everyone. सबैजनाले भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि मेरो नाम चाहिँ दानियल, अनि हजुरहरू हेर्दै हुनुहुन्छ आरसी दानियल भ्लग। अनि हिजो चाहिँ गाइज म चाहिँ उहाँ दाङ हापुरे भन्ने ठाउँबाट, दाङ हापुरे भन्ने ठाउँबाट चाहिँ हेर, अनि हिजो बेलुका चाहिँ यो हापुरे दाङको यो के ठाउँ गरे दिदी, ऊ त्यो पर चौकीमा लेखेको थियो के अरे, नर्की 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 होइन, नर्की नर्ती, ए ल नर्ती भन्ने, ए अँ सही सही, लमै नर्ती नमै एक नर्ती भन्ने ठाउँमा आएर बसेको थिएँ यहाँ पुलिस चौकीमा, पुलिस क्याम्पमा। अनि गाइस त्यहाँ चाहिँ भिडियो बनाउन अलाउड थिएन, त्यही भएर चाहिँ मैले यहाँदेखि भ्लग स्टार्ट गर्दैछु। अनि त्यही हो, अनि साइकल पनि पुरा रेडी बनाइसकेको छु। अनि जे होस् हिजो राति चाहिँ हाम्रो पुलिस दाइहरूले मजाले आफूले खान लागेको भाग पनि आधा आधा बनाएर दिनुभयो होइन। अनि यस्तो सपोर्ट गर्नुभयो, यस्तो के भन्नु, एकदम सल्युट छ हाम्रो यहाँ नर्तीको पुलिस अफिसर दाजुहरूलाई पनि सबैजनाले एकदम सल्युट भन्न चाहन्छु। अनि त्यही हो एभ्रिवान। अनि अहिले बिहान पनि निस्किसकेको छु उहाँहरूसँग भेटघाट गरेर फोटोसोटो खिचेर। अनि अब चाहिँ जानुपर्ने हुन्छ। आज सायद बुटोल त पुगिन्छ होला आज साइकलबाट। अनि त्यही हो, साइकल पनि ठिकै छ अहिले, अवस्था त्यस्तो केही छैन, साइकल पनि एकदम ठिक छ। अनि सो अब चाहिँ बिस्तारै अगाडि बढ्दै कुरा गरौँ है त। एभ्रिवान अहिले चाहिँ हुस्सु लगाइरहेको छ, तर जाडो भने पिटिकै एक पनि छैन। हिजो त्यहाँ पुलिस क्याम्पमा एउटा प्रतीक्षालयमा टेन्ट लगायो होइन, अनि पछि मजाले बसेभित्र राति त गर्मी भएर टाउको भिजाएँ, मुख धोएँ, नाङ्गै टिसर्ट सिसर्ट खोलेर सुतेँ। तर यस्तो गर्मी हुने रहेछ यो नर्ती यो दाङमा त गाइज, यस्तो गर्मी छ कि, यस्तो गर्मी छ कि आम्मा। अनि अहिले चाहिँ 3-4 किलोमिटर म अगाडि आइसकेको छु। अनि अवस्था चाहिँ त्यस्तै ढुडी लगाइरहेको छ, ढुडी लगाइरहेको छ, जाडो भने केही पनि छैन फेरि। अनि त्यहाँ माथि घाम पनि पुरै देखिसकेको छ होइन। सूर्य देवताको के अरे प्रकाशन भइसकेको छ। अनि भालुबाङ भनेको चाहिँ यहाँदेखि 12 किलोमिटर रहेछ। त्यहाँ भालुबाङ भनेको त्यहाँ लेखेको छ 12 किलोमिटर होइन। भालुबाङ भने चाहिँ अगाडि हिजो चाहिँ म बस्न पुग्न जाने भनेको भालुबाङ हो, तर त्यहाँ चाहिँ पुगेन, केही पनि छैन, ठिक छ होइन। ल बिस्तारै अब अगाडि बढौँ। छ Nepal to China, China to कोरियासम्मको चौथो दिनको भ्लगमा सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु। अनि त्यही हो, म चाहिँ वर्ल्ड साइकल यात्री, Nepal to China, China to कोरियासम्म साइकलमा जाँदैछु एभ्रिवान। सबैजनाले सपोर्ट गर्दै गर्नुहोला। अनि त्यही हो, धेरैजनाको कुरा चाहिँ चाइना बोर्डर कहिले पुग्नुहुन्छ दाइ भन्दै हुनुहुन्थ्यो। अनि चाइना बोर्डर पुग्नलाई चाहिँ मेरो काठमाडौँ हल्का सानोतिनो काम छ, अनि त्यहाँ कामहरू निप्ट्याएर अनि लाग्छ होला अब आजदेखि लगाएर 20 दिनभित्रमा चाइना बोर्डर पुगिन्छ भनेर मानौँ न बुझौँ न होइन। कहाँसम्म जान लाग्यो? टाढै हो कि नजिकै हो? टाढै हो? ए आमा हो। यहाँ चाहिँ नानीले आफूभन्दा ठुलो साइकल चलाइदिइरहेको छन्। कहाँ घर तिम्रो? हिँड न हिँड। कहाँ गरे? यतै जान लाग्यो त्यतै हो? हो यताबाट चलाउ न। कति वर्ष भयो? चलाउ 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 ल हिँड हिँड। ल यहाँ चाहिँ हाम्रो बहिनीले साइकल रट्दैछिन्। ल सही हो। के हो तिम्रो नाम? के अरे? समीक्षा चौधरी? समिस्था। ए कहाँ गएर आयो र अहिले? ए ल खतरा।
नानी त आमा यत्रो साइकल चलाइदिने यार, हामीले त गाइज यो उमेरमा त साइकल पनि देखेको थिएन होला। हेर त नानीले त्यसरी चलाइदिइरहेछन्। ल सही हो। ल समिस्थालाई के अरे समिस्था होइन, समिस्था, कति दामी हाँसिदिएको। उही ल सही हो। ल हेर्नु हेर्नु, आमा डर पनि नलाग्ने के अरे, यस्तो सानो भएर बुवा मम्मीहरू पनि कस्तो के होइन, मान्नुपर्छ यार। मान्छे यति सानो छन्, यत्रो साइकल दिनुभएको छ घरबाट पनि, तर त्यस्तो केही नमान्नु, चिन्ता सिन्ता लाग्यो कि नलाग्यो के भन्नु। ल ल अहिले चाहिँ यो दाङको मौरी घाट भन्ने ठाउँमा आएको, अनि मौरी घाट चाहिँ पछाडि, अनि अब चाहिँ म चाहिँ अगाडि अगाडि। सही हो। ल कुदाउ कुदाउ बहिनी कुदाउ। कहाँसम्म जान लाग्यो बहिनी? हो के हो त तिम्रो नाम?
मेरो नाम सलिना चौधरी।
सलिना चौधरी। अलि अगाडि हिँड न। अनि यो ठाउँको नाम के हो?
मौरीघाट।
यो मौरी घाट हो? मौरी घाट त पछाडि होइन र?
त्यहाँ पेट्रोल पम्पसम्म मौरीघाट भन्छ नि, अलि छुट्टा छुट्टै चाहिँ यता जनकपुर भन्छन्।
ए यो कुन जिल्ला पऱ्यो? दाङ जिल्ला नै पऱ्यो होइन?
हजुर।
जनकपुर कहाँदेखि पऱ्यो त?
यो यतादेखि यो प्रतीक्षालयसम्म।
ए ल सही हो बहिनी, प्रतीक्षा होइन?
प्रतीक्षा।
ए नै तिम्रो नाम के?
सलिना।
ए सलिना। ल सलिना चौधरी बहिनी। ल ल है त बिस्तारै। कहाँसम्म जानु लाग्यो अरे? टाढै हो? ए ल ल हुन्छ राम्रोसँग। ल एभ्री वान अब चाहिँ लाग्दिउँ बिस्तारै। ल एभ्री वान अब चाहिँ यहाँ चाहिँ केरा खाने पाएको छ होइन? छ। ल एउटा दुइटा केरा सेरा चाखदिउँ, अलि एनर्जी सेनर्जी आउँछ कि। ल केरा कति रुपियाँ हो कोसलाई? ए तपाईँ होइन? ए म सुर्खेतदेखि।
कहाँबाट आउनुभयो? कहाँ?
अब China, China to Korea,
हजुर,
Nepal to China, China to Korea.
Korea.
ल अलराइट एभ्रिवान, अहिले चाहिँ म यो दाङको बराखुट्टी होइन, बराखुट्टी होइन, बराखुट्टी भन्ने ठाउँमा आइसकेको छु। अनि बिहानदेखि त्यही 5-7 किलोमिटर चाहिँ चल्यो होला म चाहिँ। अनि यो साइकलको अवस्था यस्तो छ। अनि यहाँ चाहिँ फलफुल पसल रहेछ कि। अब यहाँ फलफुल केरा सेरा खानु पर्ला भनेको। केरा कति रुपियाँ कोसा बाबु?
100 रुपियाँ दर्जन।
100 रुपियाँ दर्जन हो? एउटा दुइटा कोसा देऊ न, धेरै होइन, डाइट मात्रै हो।
कति? तिनवटा लग्नुहोस्, 20 रुपियाँको तिनवटा लग्नुहोस्।
हो ल देऊ। ल खाइदिउँ है त 20 रुपियाँको तिनवटा। भाइको केही भन्दैन भ्लगमा, केही नभन्ने। भाइको चाहिँ यहाँ सानो चट्ट पसल रहेछ। ल एभ्रिवान अब चाहिँ केरा सेरा खाइयो, अनि अब चाहिँ बढौँ अब अगाडि। ल है त सबैजना।
A few moments later.
So alright everyone, अहिले चाहिँ म बिहान पुर्ती भन्ने ठाउँबाट चाहिँ, पुर्ती के थियो ठाउँमा, पुर्ती नै थियो क्या, दाङ पुर्ती भन्ने ठाउँबाट अहिले चाहिँ फाइनली आइसकेको छु भालुबाङ बजार। यहाँदेखि अगाडि चाहिँ भालुबाङ बजार पर्छ। आमामा ल। अनि साइकल पनि यता छ, चट्ट बोर्ड र साइकल कस्तो देखिएको छ एभ्रिवान, खै कमेन्ट गरौँ त। अनि त्यही हो, त्यहाँ म पुर्ती भन्ने ठाउँबाट चाहिँ यो भालुबाङ भन्ने ठाउँ चाहिँ त्यस्तै 15-20 किलोमिटर कति थियो। अनि यहाँबाट चाहिँ 96 किलोमिटर कति छ गरे बुटोल पुग्ने एभ्रिवान। आज चाहिँ बुटोल नपुगेला जस्तो, किनकि लास्टै टाढा लास्टै टाढा लास्टै गाह्रो पनि हुन्छ। अनि त्यही हो, अब के भन्ने त यार, अहिले नै थकाइ लागिसक्यो। बिस्तारै जानु तै पनि केही छैन अगाडि होइन, के कस्तो हुन्छ। भालुबाङ बजार चाहिँ केही अगाडि होला, अनि मजाले सिटी हेर्दै जाम। अब चाहिँ अगाडि हेर्दै जाऊँ है त दाङको भालुबाङ बजार। अब हामी जाने चाहिँ सायद बाइपास होला के अरे। अब तलतिर तलतिर सिटीमा घुस्ने कुरा त भएन, त्यसपछि जानुपर्छ बिस्तारै। ओए ल बबाल, तर घाम लागिरहेछ। बुटोल जाने यहाँदेखि चाहिँ ट्याक्कै 100 किलोमिटर रहेछ है बुटोल चाहिँ। अनि कता हो त हामी जानुपर्ने? बुटोल जाने यता हो, बुटोल जाने बाटो यता अङ्कल? ए यता हो, ए सही हो। ल ल बुटोल जाने बाटो चाहिँ यता पो रहेछ त। अनि यो कहाँ जाने बाटो हो त दाइ? यो बाटो कहाँ जाने बाटो हो र?
कुन यो प्युठान, प्युठान रोल्पा।
हजुर प्युठान, ए रोल्पा, ऊ पोखरा जाने बाटो त होइन यो?
कहाँ जानु? यता यो सिधा।
पोखरा जाने बाटो यता हो। ल हुन्छ, ल हुन्छ है त।
ल।
आमामा ल भालुबाङ भन्ने ठाउँ त यस्तो दामी पो रहेछ। ल पुरै ठाउँ यो बिचबिचमा पुरै नेपालको झन्डा छ। ए आमा हो, सही छ नि त है भालुबाङ भन्ने ठाउँ। ल हिजो पनि यहाँ दुईजना, हेलो हेलो, यहाँ दुईजना साथीहरू भेटिनु भएको थियो भालुबाङको, जे होस् खुसी लाग्यो। आमा नि ल सही हो। ल यहाँ चाहिँ यत्रो मानको पुल, ओए ल यहाँ पनि एउटा सर्ट भिडियो बनाउनु पर्छ है त। मामा कौना नदी हो यो? ल एकछिन सोध्नुपर्छ है त यहाँ कसैलाई। Guys look at the view guys. आमा यो रिभरको नाम चाहिँ राप्ती पो रहेछ है, मैले यतिखेरसम्म थाहा नपाइदिइरहेको। अनि तलतिर यता नारायण घाटको के भन्छ त्यो त्रिशुली नदी पनि देखिएको छ यता तलतिर। अनि यो नदी चाहिँ राप्ती नदी रहेछ। अनि look at the view guys, यो भालुबाङ बजारको दामी है, चट्ट त्यता माथितिर चट्ट यता छ। अनि त्यो बाटो चाहिँ रुकुम रोल्पा जाने रहेछ, पूर्वी रुकुम रोल्पातिर होला जानुपर्ने जाने बाटो। अनि जे होस् दामी देखिएको छ। त्यही माथि मेरो साइकल कस्तो देखिएको छ एकतालि कमेन्ट गरौँ है त। ल राप्ती नदी एभ्री वान। आमामा ल जिन्दगीमा पहिलो तालि नदी त देखिएको थियो होला, तर राप्ती नदी भनेर कहिल्यै पनि थाहा थिएन। आज चाहिँ थाहा भइगयो होइन, राप्ती नदी चाहिँ यो दाङको भालुबाङ भन्ने ठाउँमा पर्ने रहेछ भनेर थाहा भयो है। अनि सबैजनाले पनि थाहा पाउनु होला राप्ती नदी भन्ने, राप्ती नदी, राप्ती भन्ने नदी भन्ने त धेरैजनाले सुन्नुभयो होला होइन। पहिला पहिला कति 14 अञ्चल 75 जिल्ला पर्ने बेला यो राप्ती नदी भनेर पढ्थ्यौँ कि, त्यतिखेर चाहिँ राप्ती नदी भनेर पढ्थ्यौँ। तर आज चाहिँ रियल थाहा भयो, रियल आँखाले पनि देखियो राप्ती नदी चाहिँ यो रहेछ भनेर। यस्तै त्यही भएर गाइज बाइक बसहरूमा ट्राभल गर्नुभन्दा बाइकमा पनि मिल्छ, बसहरू ठुल्ठुलो गाडीमा ट्राभल गर्नुभन्दा साइकल बाइकहरूमा चाहिँ अलि धेरै नै एक्सप्लेन, धेरै नै हेर्न पाइन्छ कि धेरै कुरा बुझ्न पाइन्छ, त्यही छ फाइदा चाहिँ। ल एभ्रिवान दामी रमाइलो भयो, रमाइलो। राप्ती नदीमा आएर पनि अब यो राप्ती नदीलाई पनि बाई बाई भनेर जानुपर्छ यता अगाडि। ल त्यही हो, बढौँ अब बिस्तारै अगाडि। गाह्रो गाह्रो भइरहेको छ, साह्रो साह्रो भइरहेको छ दानियललाई।
A few moments later.
Everyone अहिले चाहिँ त्यहाँ पुलदेखि ओह्र आइसकेको थिएँ। अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ लुम्बिनी प्रदेश राजधानी राप्ती उपत्यका देउखुरीमा हार्दिक धन्यवाद गरे, मतलब शीतलगङ्गा 8 अर्घाखाँची। अब चाहिँ गाइज म चाहिँ लुम्बिनी प्रदेशमा क्रस गरिसकेको छु। अनि त्यहाँदेखि उता चाहिँ राप्ती प्रदेश रहेछ, अनि यहाँदेखि चाहिँ लुम्बिनी प्रदेशमा अब चाहिँ प्रवेश गर्दैछ आरसी दानियल ब्लग। अनि त्यही हो, यहाँ चाहिँ अब लुम्बिनीमा चाहिँ अब गौतम बुद्धको जन्म उता लुम्बिनीमा छ होइन, त्यो चाहिँ टाढै पर्छ होला I hope, त्यता चाहिँ नपुगौँ अहिले। अनि त्यही हो, अब चाहिँ बिस्तारै हाइवे हाइवे हुँदै अगाडि जाम, अनि लुम्बिनी प्रदेश हुँदै जे होस् अब अर्घाखाँची भन्ने के अरे जिल्लामा प्रवेश गर्दैछु। सबैजनाले हेर्दै गर्नु होला है त। सो अल राइट एभ्रिवान, अहिले चाहिँ म बढिरहेको छु अगाडि। अनि यो रोडदेखि माथि चाहिँ अर्घाखाँची, अनि यो रोडदेखि तलतिर चाहिँ दाङ भन्ने रहेछ होइन। यस्तो रहेछ यहाँको सिस्टम चाहिँ। मैले अघि अर्घाखाँची पार गरेँ भनेको त रोडदेखि माथितिर अर्घाखाँची, रोडदेखि तलतिर दाङ, त्यस्तो रहेछ। ल केही छैन, अब चाहिँ बिस्तारै अगाडि बढिरहेको छु। बाटो चाहिँ उकालो ओह्रालो अलिअलि त्यस्तै छ, केही छैन होइन। सो बढाम, सबैजनाले हेर्दै गर्नु होला अगाडिसम्मको यात्रा आज कहाँसम्म हुँदैछ, के हुँदैछ, सबैजनाले साथ सपोर्ट गर्दै गर्नु होला भन्न चाहन्छु। अनि बेसी अर्घाखाँचीको नजारा यतापट्टि यो तरिकाको छ, अनि दाङको नजारा चाहिँ यतापट्टि यो तरिकाको छ। ल क्या मजाको ठाउँ होइन। सो अल राइट एभ्रिवान, अहिले चाहिँ यो उकालोमा डोड्याउँदा डोड्याउँदा चाहिँ यस्तो गाह्रो भइसकेको छ एभ्रिवान, तैपनि केही छैन, ठिकै छ। अनि गाइज बाटोमा चाहिँ हाम्रो एउटा सेलिब्रेटी भाउजूलाई भेट भएको थियो होइन। अनि टिकटक आइडी चाहिँ तिम्रो भाउजू सुमी 0444 भन्ने रहेछ, सुमी 0444 भन्ने रहेछ। अनि अब फेस चाहिँ उहाँले अब त्यति देखाउनु हुने रहेनछ, त्यही भएर फोटोसोटो भिडियो सिडियो भ्लगमा त ल्याउनु पाएन। अनि केही छैन, हाम्रो पाल्पादेखि हुनुहुँदो रहेछ हाम्रो सुमी सिस्टर चाहिँ। जे होस् एकदम खुसी लाग्यो, एमटी बाइक ल्याएर आउँदै आइरहनु भएको थियो। अनि घोस्टहरूसँग भेटेर आएको अरे क्या, घोस्टहरूसँग भेटेर आएको अरे। अब त नाम भन्ने प्रोनाउन्सिएसन गर्ने आउँदैन हामीलाई, गाह्रो छ नि होइन। अनि त्यही हो, यहाँनिर चाहिँ यस्तो दामी तरिकाले बनाउनु भएको छ, के हो यस्तो, ओए हेर्नु यहाँ खतरनाक डिजाइन, क्वार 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 कोरेर यो भित्ता चाहिँ बवाल देखिएको छ। अनि साइकल पनि बेहाल भएर बस्छ, बेहाल। ल त्यही हो, अब चाहिँ अगाडि बढौँ, के कस्तो हुन्छ सबैजनाले हेर्दै गर्नु होला। आजको यात्रा चाहिँ कहाँसम्म हुन्छ, बिहानदेखि खाना खाइयो होइन, दुईवटा तिनवटा केराले पेट अहिलेसम्म चलिरहेको छ। अहिलेको टाइम चाहिँ 9:25 भइसकेको छ। अब चाहिँ अगाडि गएर कतै खाना खानुपर्छ, लास्टै गाह्रो गाह्रो पनि हुन्छ यार, खाना नखाएर त हुने रहेनछ, दाल र भात टन्न नखाएसम्म त हुने रहेनछ है हामी जस्तो नेपाली युवाहरूलाई। सो अब चाहिँ बढौँ है त बिस्तारै। जङ्गलमा थियो होइन, यता पनि जङ्गल छ अनि यता पनि पुरै जङ्गल छ। अनि दाइले चाहिँ ट्याक्क अघि भेट हुनुभएको थियो अलिक परे पसलबाट, अनि एउटा रेडबुल ल्याइदिनु भएको छ, अनि एउटा पानी, अनि एउटा फ्रुटी ल्याइदिनु भएको छ। Thank you so much, यो भ्लग हेरिरहनु भएको छ भने हाम्रो दाइलाई पनि। अनि त्यही हो, अब चाहिँ टक्क भोक पनि लागिरहेको थियो, अब चाहिँ ओह्रालोमा हिँड्छु भन्थेँ, यत्रो उकालोमा डोड्याएर आएको थिएँ कि।
अब चाहिँ ओह्रालो झर्छु भन्ने बेला ठ्याक्क हाम्रो दाइले चाहिँ यो ल्याइदिनु भएको छ। Thank you so much दाइ, यदि भिडियो हेरिरहनु भएको छ भने हजुरलाई एकदम thank you so much भन्न चाहन्छु। अनि जङ्गलमा के कस्तो हुन्छ त, बाघ साग भालुहरूको यस्तो जङ्गली जनावरको डर हुन्न भन्ने कुरा गर्नुहुन्छ कि धेरैजनाले, धेरैजनाको क्वेसन त्यही हुन्छ। अब यस्तो जङ्गलमा भइन्छ, अब गाडीहरू पनि फाटोफुट्टो हिँड्छ, त्यस्तो केही फरक पनि पर्दैन। अनि मेन कुरो यो कन्सेप्ट दिमागमै छैन कि यो जङ्गल केही यो जङ्गली जनावरहरूले केही गर्छ कि भन्ने मेरो दिमागमा सोचै आउन पहिलो कुरा त। अब भए पनि नभए पनि त्यस्तो केही फरक पर्दैन एभ्रिवान, त्यही हो होइन। त्यो जङ्गली जनावरको डर भन्ने त्यस्तो केही लाग्दैन, अनि त्यही सोचै आउन, अनि भए पनि नभए पनि बालै छैन कि त्यस्तो खाले हुन्छ। अब त्यो जङ्गली जनावर छ कि बाघ छ कि भन्ने सोच पनि आउँदैन। त्यो सोचले हिँड्यो भने चाहिँ फिक्स डर लाग्छ, तर त्यो सोच बिना हिँड्यो भने चाहिँ केही मतलबै लाग्दैन। त्यही हो है। जे होस् पानी सानी खाइयो, अब चाहिँ लाग्नुपर्छ उकालो। उकालोबाट चाहिँ टन्नै हिँडेर आएको, अब चाहिँ लाग्नुपर्छ ओह्रालो। सही हो ल। खाना खाने टाइम पनि भइसक्यो, अब गएर कतै खानासाना खानुपर्ने हुन्छ। भोक पनि लागिरहेको छ, खाना नखाएर त हुन्न होला एभ्रिवान होइन कि कसो? ल यहाँ चाहिँ खाना पाउने रहेनछ। अब चाहिँ यहाँ तल एउटा बजार छ अरे, त्यसपछि बजारतिर जति भने पनि खाना पाउँछ भन्नुहुन्छ। Let's see हेरौँ, ए बजार यही होला सायद। बाटो त सही हो नि, यस्तै बाटो हुनुपर्ने के यार है। यो ठाउँको नाम चाहिँ के रहेछ? खाना धान खोला भन्ने ठाउँ रहेछ यो चाहिँ। अब खाना पाउने होटल कहाँ छ त? दाङ धान खोला। आन्टी खाना पाउँछ र? दिदी पकाउनु पर्छ? ए खाना छैन, गाह्रो भयो त, खाना छैन, तिहार मान्नु। खाना छ र दाइ? हो, कति रुपियाँ सादा खानालाई? 200। ल खाइदिउँ न त, ए गाह्रो, भात नखाएर होला जस्तो छैन। अलराइट एभ्रिवान, अहिले चाहिँ यो दाङको धानखोला भन्ने ठाउँमा चाहिँ आइसकेको छु। अनि धानखोला चाहिँ यो तरिकाको छ, धानखोला 1 गडवा गाउँपालिका, गडवा गाउँपालिका धानखोला 1 भन्ने ठाउँमा आइसकेको छु। अब चाहिँ यहाँ खानासाना खानु पऱ्यो। खाना सादा खाना पनि 200 गरे, केही छैन, गाह्रो पर्छ फेरि खाना खाएन भने। अनि त्यही यो साइकल यता राखेको छु, अब चाहिँ खाना खाऊँ है त। अहिले चाहिँ खानासाना खाएर बसेको। अनि त्यही अहिले चाहिँ होटलको पछाडि आएको छु। आमा यस्तो दामी सिन देखिने रहेछ यहाँ पछाडि चाहिँ। अनि यो चाहिँ धान पोखरी हो कि धानखोला भन्ने रहेछ यो ठाउँलाई चाहिँ, दाङ धानखोला। अनि यतापट्टि जङ्गल देख्न सक्नुहुन्छ, बाप्रे बाप्रे, यहाँ ओह्रालो हेर्नु न कस्तो, आम्मामा ल यस्तो खतरा ठाउँ छ। अनि त्यही अब चाहिँ बिस्तारै बढौँ, अब बिस्तारै बिस्तारै अगाडि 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 है।
A few moments later.
धानखोला मन्दिर हो ल, आमा ल सबैजनालाई स्वागत छ है कपिल वस्तुको हाम्रो धानखोला मन्दिरमा। अनि आमा त्यहाँदेखि उता दाङ, त्यहाँदेखि यता कपिल वस्तु होइन? ए ल ठिक छ हजुर, कपिल वस्तुकै। ए ल सबैजनाले गाइस धानखोला मन्दिरलाई एकतालि दर्शन गरौँ त सबैजनाले। ल सही हो। ल अब त्यही अब एकछिन यहाँ आराम गरौँ, अनि त्यसपछि चाहिँ जानुपर्छ। यस्तो थकाइ पनि ओभर थकाइ लागिरहेको छ, साइकल धकल्दा धकल्दा बाटो यस्तो उकालो छ कि केही भन्नु यार। राइट। अनि राति पनि टिकटकमा लाइभ बसेँ होइन, त्यसपछि त्यति टिकटकमै लाइभ बस्दाखेरि यस्तो निद लागिरहेको थियो। अनि त्यसपछि म एकछिनपछि सुत्नलाई कोसिस गरेँ, आमा त्यो उता चौधरीतिरको गाना खतरा बजाउने रहेछन् क्या, डिजे पनि त्यो साइड साइडमा घरहरू त्यताउति बजाएर त्यो टक्कन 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 हुने, टाउको दुखेर। अनि पछि राति 1:30 बजीतिर उठेँ, 1:30 बजीतिर उठेर पुरै मुख धोएँ, टाउको नुहाएँ, टाउको भिजाएँ। अनि बल्ल आएर माहौल पनि शान्त भयो पछि पछि। अनि गर्मी पनि त्यस्तै भएर निद 1:30 बजीसम्म सुतेन एभ्रिवान। त्यसपछि पछि यस्तै निदाएर बस्थेँ, टाउको भिजाएर पुरै राति 1:30 बजे टाउको भिजाएर बस्थेँ। पछि चाहिँ निद्रा लागिछ, अनि पछि सुतेछु। बिहान फेरि 5 बजीतिर निद खुलिहाल्यो, बिहानमा छिटो निद खुल्छ। अनि त्यहाँबाट चाहिँ बिहानै गरेर निस्केको। यस्तो छ दानियलको अवस्था गाइज, त निद नलाग्ने त्यस्तो प्रब्लम छ कि ममा चाहिँ। ल एकतालि हाम्रो धानखोला मन्दिरमा चाहिँ यदि कोही हजुरहरू काठमाडौँ जाने बेला चाहिँ कपिल वस्तुमा पर्छ, सबैजनाले एकतालि दर्शन गरेर जानु होला। अनि जे होस् यत्रो मानको धानखोलाको मन्दिर छ। अनि यहाँ पूजा गर्ने ठाउँ, अनि यता शिवजीको उयोहरू मूर्तिहरू छ, एकदम दामी। ल पूजा गर्ने ठाउँहरू होला। अनि यता यो मेन मन्दिर यहाँ रहेछ। ल सबैजना भिजिट गरिदिनु होला एकतालि है त। अब चाहिँ एकछिन आराम गरौँ, सुतौँ, त्यसपछि लाग्नुपर्छ अगाडिको यात्रामा।
A few moments later.
So good afternoon everyone, सबैजनालाई स्वागत छ, फेरि पनि स्वागत गर्दछु। अनि अहिलेको टाइम चाहिँ भइसकेको छ 3 बजिसकेको छ र अहिले चाहिँ छु म यो अर्घाखाँचीको यो यही मन्दिरमा बसिरहेको थिएँ। अनि पछि जे होस् हिजो राति चाहिँ सुत्न पाएको थिएन, यस्तो रात निद खराब भएको थियो हिजो, अघि नै पनि भनिसकेँ। अनि अहिले चाहिँ जे होस् 2 घन्टा जति सुत्यो, अनि बेसी भिडियो एडिट गऱ्यो, यताउता गऱ्यो। अनि अब चाहिँ मुखसुख धोएर रेडी भइसकेको छु अब चाहिँ अगाडि जानलाई। अनि त्यही हो, अब चाहिँ साइकल पनि पुरै रेडी बनाइसकेको छु। अनि अब चाहिँ निस्किनु पर्ने हुन्छ। अनि टक्क रेडबुल खाँदै साइकलवालाहरूले देखाउँछ नि त, यस्तो रेडबुलहरू खाएको के, र टक्क पुरै पुरा यताउता स्टन्ट सिस्टम गर्छ नि टक्क यसरी। ल यहाँ अगाडि चाहिँ बाटैमा भैली खेल्नु भएको रहेछ। अब के भन्नु त, बाटो छेकी छेकी क्या ल सही हो। बाटो कहिले यस्तो उकालो छ, कहिले यस्तो ओह्रालो छ, त्यही भएर पनि गाह्रो के एभ्रीवान। नर्मली भइदियो कस्तो दामी हुन्थ्यो होइन। केही छैन, ठिकै छ। अब जस्तो सुकै बाटो आयो भने पनि जाने कुरा हुन्छ। गिभ अप भनेपछि नो गिभ अप के होइन। आरसी दानियलको स्टाइल चाहिँ नो गिभ अप त्योवाला छ। अनि म पहिला पनि इन्डियाबाट फर्किनुको कारण पनि गाइज एक महिना जति ग्यास्ट्रिकले एक महिना जति सन्चो भएन कि। अनि त्यही माथि त्यो उडिसा भन्ने ठाउँमा खाना पनि यस्तो अर्कै हुने क्या, हामी नेपालीहरूलाई त्यो खानाको टेस्ट हुन्छ नि त्यो स्वादै नमिल्ने। अनि त्यही भएर खाना पनि खानै नसक्ने, अनि अरू त्यो समोसा यताउता चिल्लो खानाले ग्यास्ट्रिक हुने, त्यो भएर लास्टै खटाउन नसकेर एभ्रीवान म चाहिँ फर्केर आएको हो त्यस्तो अवस्थामा परेर। नत्र भने दार्जिलिङ सिक्किम पुरा अल इन्डिया लेह लद्दाख पुरै गरेर आउने प्लान थियो। अब ठिकै छ, हाम्रो बिक्रेजी ब्रदरले पनि गरिरहेको छन् त्यता आउँदी चाहिँ होइन। त्यही भएर पनि अब आरसी दानियल पनि चाइना देखाउनु पऱ्यो नि त होइन, सबैले अलग अलग ठाउँ देखाउनु पऱ्यो। त्यही भएर निस्केँ म China to Korea, Nepal to China, China to Korea. पहाड हेर्नु न अगाडि कस्तो, ओए पहाड कत्रो मानको पहाड छ, ओए पुरै जङ्गलै जङ्गलकै यो त कपिल वस्तु त आम्मामा पुरै जङ्गल छ है कपिल वस्तु, गाह्रो छ गाह्रो। आज भाइटिकाको दिन सबैको घाँटीमा कत्रा कत्रा मानको माला छ यार, आम्मा के गर्नु। ठिकै छ ठिकै छ, रमाइलो सबजनाले रमाइलो गर्नु। मेरो भ्युवर्सहरू मैले टक्क माला लगाएको हेर्न चाहन्छु कि मैले नलगाए पनि जतिजनाले यो भिडियो हेर्नु भएको छ उहाँ खुसीले रमाइलो गरेको थाहा पाउन पाऊँ होइन, रमाइलो तरिकाले गरेछु दाइ मैले तिहार मनाउन पाएको छु भन्नुहोस्, त्यही नै मेरो लागि खुसीको सबैभन्दा ठुलो कुरा हो। एभ्रिवान ब्याकअप खसेर चोक्टा चोक्टा गयो ब्याकअपको। आमा नि कस्तो के बाटो पनि प्रभु, कोही ठाउँ ओह्रालो छ यहाँ हेर्ने भिड कस्तो छ यहाँ, डाँडालाई काटेर यस्तो खतरा अँध्यारो पनि हुन लागिसक्यो। त्यो तरिकाले गएको है आम्मामा, पहिरो हो कत्रो मानको पहाड हो। अनि कत्रो मानको यहाँ ऊ हो के घुमाउटो टर्निङ। वनको रक्षा गरौँ, वनले हामीलाई अक्सिजन दिन्छ गरे। ल हौ त्यो पनि सही हो। अब अर्को खस्यो आम्मा एभ्रिवान के भइरहेछ यो, हेर्नु त बाफ्रे बाफ्रे के भइरहेछ यो, धन्नैले खसेको यो क्यामेराको टाउको यार। के गर्ने हो त यिनीहरूलाई, खासमा चाहिँ के गर्नुपर्ने हो कि आज। सो अल राइट एभ्रिवान, अहिले चाहिँ म आइसकेको छु हाम्रो यो भाइरल डाँडा भन्ने ठाउँमा। देख्न सक्नुहुन्छ भाइरल डाँडा चाहिँ क्या खतरनाक तरिकाले बनेको छ होइन। अनि त्यही हो एभ्रिवान, यता पछाडिपट्टि चाहिँ यस्तो खतरनाक खतरनाक तरिकाको पहाडहरू देखिरहेको छ। आमा मान्नुपर्छ है यस्तो खतरनाक पहाडलाई पनि। अनि म यहाँ चाहिँ मान्छेहरू टन्नै भिडभाड हुनुहुन्छ, किनकि यो नामै डाँडाको नाम चाहिँ भाइरल डाँडा गरे कि। ल यो डाँडामा चाहिँ यो भित्तामा चाहिँ क्या दामी शिवजीको पेन्टिङ गर्नुभएको छ होइन। आमामा ल सही हो। ल यहाँ चाहिँ देख्न सक्नुहुन्छ बाफ्रे बाफ्रे कत्रो मानको पहाडको माथि यो नागको उ छ होइन मूर्ति। यो ठाउँलाई के मन्दिर हो र दाजु, यो थाहा भएन हजुर? सूर्य बीच। अनि यो ठाउँको नाम के हो? अर्का यो कपिल वस्तु नै भयो होइन, कपिल वस्तु। ल कपिल वस्तुमा चाहिँ गाइज देख्न सक्नुहुन्छ यस्तो खतरनाक नागको एउटा पहाडमा होइन, क्या खतरनाक डिजाइनले बनाउनु भएको छ होइन। आम्मामा ल हेर्नु नि क्या सेम के कस्तो डर लाग्ने है देख्दा पनि।
यहाँ माथि कस्तो दामी है फिनिसिङ,
एकदम दामी।
यो पहाडमा कि ट्याक्क।
पछाडि होला पुच्छर।
यता पुच्छर अझै, ल पुच्छर पनि हेर्न जाऊँ न त होइन। यस्तो दामी ठाउँमा आएपछि त ओए पुच्छर ल हेर्नु त,
असली पनि छ त। यो छेपारो हो।
यहाँ त छेपारो अङ्कल डराउनु भयो। आम्मो ल यहाँ तलतिर के छ खै, तर यहाँदेखि पुच्छर भएर अनि त्यहाँ माथि चाहिँ टाउको। आमामा कसले बनाएको होला यस्तो खतरनाक डिजाइन, मान्नुपर्छ है यस्तो मान्छेको दिमागलाई पनि। अनि यतापट्टि चाहिँ पुरै पहाडै पहाड पहाडै पहाड देखिन्छ। अनि कहाँदेखि अङ्कलहरू?
सूर्यबीच पुल यही हो क्या।
ए सूर्यबीच पुल ऊ त्यो परको
यसको तल फेरि सपिङ गर्छन् पुरै, पौडी खेल्ने ठाउँ क्या, सपिङ छ क्या त।
के गर्छन् अरे? ए स्विमिङ ठाउँ। ए
त्यहाँ जानु भएन र,
गएन क्या?
ऊ त्यो पुलबाट तल देखिन्छ त पुरै।
ए भनेपछि यो ठाउँ त भाइरलै भाइरल ठाउँ रहेछ त यो त।
त्यहाँ खेलेको खेलाहरू सायद दिउँसोमा खेल्छन् क्या।
भाइरल डाँडा त्यत्तिकै त भाइरल डाँडा, त्यहाँ पर पनि त्यो पुल मुनि चाहिँ पुरै स्विमिङ गर्ने ठाउँ छ अरे।
भाइरल डाँडा हो क्या यो।
ल त्यही नै एभ्रिवान, अब यो कपिलवस्तुको यो भाइरल डाँडा चाहिँ यस्तो खतरनाक, यस्तो खतरनाक, नेक्स्ट लेभलको खतरनाक रहेछ कि होइन। देख्न सक्नुहुन्छ यता पुरै भित्ता हेर्न कस्तो छ, यो दुईवटा डाँडालाई चाहिँ पुरै राम्रै चिरेर बिचबाट बाटो बनाएको रहेछ यो बनाउनु पनि होइन। यत्रो डाँडालाई चिरेर बाटो बनाउनु चाहिँ सानोतिनो कुरा पनि होइन है। बाफ्रे बाफ्रे, नेपालमा चाहिँ जे होस् खतरनाक तरिकाको ठाउँ पनि छ। ल अनि हाम्रो सुर्खेत लेकबेसी नगरपालिकामा रहेको खय डाँडा छ नि, त्यो खय डाँडाको भित्ता छ नि, जुन मैले अस्ति त्यो फोटो राखेको थिएँ नि, त्यो भित्तामा पनि खास हो यस्तै खालको पेन्टिङ हो कि मैले गर्ने भनेको चाहिँ हाम्रो लेकबेसी नगरपालिकालाई रिक्वेस्ट गरेको। अनि गाई सबैजनाले सक्दो सेयर गरिदिनु पनि होला युट्युबमा हाम्रो उमेश पौडेल अङ्कललाई पनि। अनि यस्तो खालको भित्तामा, त्यो भित्तामा यस्तो खालको पेन्टिङ बनायो भने चाहिँ त्यो डाँडा अझै भाइरल पनि हुन्छ होइन। त्यही हो, सबैजनाले सक्दो सेयर गरिदिउँ। ल एभ्रिवान, अब यस्तो दामी ठाउँलाई अब नि बाई बाई गरेर जानुपर्ने हुन्छ। अनि त्यही हो, यस्तो दामी है। ल पेन्टिङ हाम्रो सुर्खेतमा पनि यस्तै गर्नु पऱ्यो है, लेकबेसी नगरपालिकामा पनि। ल दाईहरू कहाँदेखि तपाईँहरू? यतै हो? कहाँ गरे?
कपिलवस्तु।
ए कपिलवस्तु लोकल हुनुहुन्छ। ए ल हुन्छ त है, हाम्रो दाइले भिडियो देख्नु भएको रहेछ। ल हस्, धन्यवाद छ, सपोर्ट गर्दै गर्नु। ल हुन्छ दाइ। ल कहाँदेखि स्टार्ट भन्छ?
स्टार्ट छ। म त यहीँ चनौटादेखि यहीँ घुम्नेमा घुमघाम आएर।
ए यहाँदेखि कति किलोमिटर छ त्यहाँ? त्यहाँ कति किलोमिटर छ त्यो चनौटा भन्ने?
चनौटा 5-6 किलोमिटर छ।
5-6 किलोमिटर।
5-6।
आज बसाइ त्यतै हुन्छ कि मेरो?
चनौटामा बस्ने हो।
अँ त्यतै बस्ने त होला। अब आखिर के नै छ र यो 2 दिनको जिन्दगानी, म त विश्व घुम्न हिँडेँ साइकल समाती, अनि यस्तो हेलो हेलो यस्तो डाँडा पहाडको नजारा हेर्ने भनी म त निस्केँ साइकल समाती। आमा एभ्रिवान, अहिले चाहिँ म हेलो हेलो ल सबैजनालाई ह्याप्पी तिहार। अनि अहिले चाहिँ म यस्तो दामी, यस्तो दामी स्वर्ग भन्दा नि कम छैन कि गाइज, यस्तो दामी ठाउँमा आइसकेको छु होइन। ल यतापट्टि हेर्नु न, आमामा यस्तो डाँडा काँडा जङ्गल होइन। ओए मायाकुरी मान्नुपर्छ, यस्तो खतरनाक छ ठाउँ पनि। ल एभ्रिवान, अब चाहिँ बिस्तारै लागौँ अगाडितिर, बाटो पनि ओह्रालो ओह्रालो छ। अनि बडा चौर हो कि के भन्ने ठाउँमा आज बास होला जस्तो छ। अनि 4 पनि बजिसक्यो। कैला खोला गरे। ल कपिलवस्तुको कैला खोला चाहिँ यो रहेको छ। अनि त्यो यो सबैजनाले युट्युबमा गएर सबजनाले युट्युबमा सबैजनाले 5000 सब्सक्राइब पुर्याइदिनु पऱ्यो एभ्रिवान छिटो छिटो। यस्तो डाँडा काँडा हेर्नु त, यस्तो जङ्गलमा एक्लै हिँडिरहेको छ आरसी दानियल पहिरो। अनि हाम्रो सुर्खेततिर त पानी बेसी परिरहेको छ त, खै त यहाँ चलपलै देखिँदैन त, कस्तो हावा हावा लाग्ने कि सुन्दा पनि, किनकि यता पानी परेको छैन नि त। यता डाँडा होइन, डाँडा कार्टुन जस्तो छ, कार्टुन जस्तो। आम्मा ल सही हो, दामी ठाउँ गाइज, कतिको मनोरञ्जन ल्याइरहनु भएको छ हजुरहरूले, सबैजनाले माया गरिदिनु होला है। आमामा ल हेर्नु त डाँडा काँडाको नजरा, हुने हो खुवाइ हुने हो केही पनि थाहा छैन, कहिले पुगेला चाइना कहिले पुगेला कोरिया। एभ्रिवान हिँडिरहेको छु चाइना कोरियाको लागि पनि, जति सक्दो छिट्टो पुग्ने कोसिस गर्नेछु गाइज। चाइना कोरिया पनि जति सक्दो छिटो, चाइना कोरिया भन्दा पनि सबभन्दा पहिला चाहिँ चाइना छिरौँ होइन, सबभन्दा छिट्टो सक्दो छिटो कोसिस गर्दैछु होइन। त्यसको लागि चाहिँ हजुरहरूले पनि आत्तिरहनु भएको छ, I hope मलाई पनि थाहा छ होइन, धेरैजना आत्तिरहनु भएको छ कहिले पुग्ला चाइना कहिले पुग्ला चाइना भनेर आत्तिरहनु भएको छ। ल अब छिटै नै पुग्छु है, छिटै नै, केही छैन, मजाले जाम, चिन्ता नगर्नु, म गएर देखाउने छु भन्न चाहन्छु। अब चाहिँ लागौँ है त बिस्तारै अगाडि। ल एभ्रिवान, अहिले चाहिँ यहाँ त झन् अलगै लेभलको जङ्गल छ है, बाटो हेर्न बाटो उड्ला जस्तो छ यार, ए आमा हो। ल बिस्तारै दानियल बिस्तारै, बाटो पनि एकदम कडकै आमा।
जे होस् यही बाटोले गर्दा पनि हाम्रो नेपाल चाहिँ फेमस नेपाल भएको होइन। वन जङ्गल हेर्नु न कस्तो वन जङ्गल आम्मामा। अलराइट एभ्रिवान, अहिले चाहिँ म यो कपिलवस्तुको बालापुर भन्ने ठाउँमा आएको छु। अनि यहाँदेखि चन्द गेट हो कि के भन्ने ठाउँ चाहिँ यहाँदेखि 1 किलोमिटर छ। अनि आज चाहिँ गाइज यहाँ चाहिँ वडा प्रहरी कार्यालय छ अरे। अनि त्यहाँ गएर आज चाहिँ बास माग्ने छु। हिजो पनि पुलिस क्याम्पमा बसेको थिएँ अनि आज पनि पुलिस क्याम्पमा बस्छु। अनि खाना पनि जे होस् अलि टाइममै गएर भनेपछि त्यहाँ पनि खाना पनि दिन्छन्। र फाइनली एभ्रिवान, अहिले चाहिँ म यो कपिलवस्तुको कन्दौटा भन्ने ठाउँमा आइसकेको छु। कन्दौटा के हो, चन्दौटा भन्ने ठाउँमा आइसकेको छु। अनि यता चाहिँ कहाँ छ त्यहाँ ट्राफिक प्रहरी कार्यालय, कसलाई सोध्ने हो त ट्राफिक कार्यालय कता छ भनेर। अङ्कल चौकी कहाँ छ यता?
थोरै अगाडि जानु।
औ पर अगाडि।
त्यो ठुलो देखिन्छ नै
हजुर ए ल, यो के हो नि?
मदरसा हो, मदरसा, मदरसा के मदरसा।
हजुर हजुर मदरसा। ए हजुर
पुर्सुङ्गे डान्स भन्छन्, मारुनी पुर्सुङ्गे नाचेको।
ए
यो प्युठान अर्घाखाँचीतिर प्रायः जसो हुन्छ क्या हो।
ए ल अलि यताबाट बना। ल एकदम दामी। यहाँ चाहिँ सांस्कृतिक खालको नाचहरू भएको चाहिँ हाम्रो गाउँतिर के मराठी कि के भन्छ कि यो डान्सलाई चाहिँ, यो पुरुष चाहिँ महिलाको भेषमा लगाएर नाच्ने कि। आम्मा ल एकदम दामी। बाटोमा मैले दुई तिनवटा त देखेँ होला, अनि तर यहाँ चाहिँ एकदम ओरिजिनल दामी देखिएको छ। ल सही हो। ल एभ्रिवान, अब चाहिँ अगाडि बढौँ बिस्तारै। अनि त्यहाँ पछाडि पुलिस चौकी त ठुलो मानको रहेछ क्या, सोध्नै लाज लाग्ने यार। त्यही भएर म त अगाडि जान लाग्छु। अब अगाडि पुलिस क्याम्प भेट्यो भने भेट्यो, नत्र नि गाह्रो पर्नेवाला छ यार। त्यही हो, अब चाहिँ लाग्दैमै बिस्तारै अगाडि, टाइम पनि छ अलिअलि। के कस्तो हुन्छ सबैजनाले हेर्दै गर्नु होला। के गर्ने, लाज लाग्ने प्रहरीको चेकपोस्टहरूमा सोध्ने बस्छु भनेर। RC Daniel vlog,
के भ्लग बनाउनुहुन्छ? RC
RC Daniel vlog. Alright everyone, अहिले चाहिँ म त्यहाँ पछाडिको पुलिस चौकी यहाँ बसेन, अगाडि आइगएँ। र यहाँ चाहिँ पुरै जङ्गलै जङ्गल देखिन्छ यार, गाउँ देखिन्न। बिस्तारै हिँडिरहेको छु। अगाडि के कस्तो छ ठाउँ के हो, त्यही हो बिस्तारै जामै त अब अगाडि। आमा गाह्रो। अब म त त्यो चितवन राष्ट्रिय निकुञ्जतिर आउनु लाग्यो क्या। वडा प्रहरी कार्यालय चौडा सीमा समाप्त अरे। के हो यो सीमा समाप्त? के भयो त यहाँदेखि? बेल नदी, कपिलवस्तु रोड, कपिलवस्तु सकियो। अब के हो त? चितवन आइगयो र अहिले नै। हेलो हेलो ल गाइज, म चाहिँ कहाँ आएँ अहिले? सीमा समाप्त त भन्यो। ए बरै के हो यस्तो ठाउँ? सीमा प्रारम्भ, इलाका प्रहरी कार्यालय कपिलवस्तु, गोरुसिङे कपिलवस्तु। ए गोरुसिङे भन्ने पालिका हो कि नगरपालिकामा आएर रहेछु म त। ल अङ्कल यता चौकी कहाँनिर छ र?
चौकी त अब अगाडि लगभग लगभग
अगाडि आयो। ए
हामी भ्लगमा
अँ आउँछ ल मजाले।
आउँछौँ।
कहाँदेखि सबै यतै लोकल हो? ए
त्यही चाहिँ कहाँसम्म
यहाँ यिनीहरूले भेट्ने भनेर कुरा
ए त्यो त्यहाँ पर, ए यिनी पर आयो भने यिनीहरूले हो।
जानु? कहाँसम्म जानु छ?
ल खै चस हान्थ्यो ल टोक्रा। ल बहिनी, म Nepal to China, China to कोरियासम्म वर्ल्ड टुर गर्दै हो कि म सुर्खेतबाट।
कहाँसम्म जानु छ? कहाँसम्म जानु छ? तपाईँ कहाँबाट आउनुभएको छ?
आज चौथो दिन भयो घरबाट निस्किएको।
कोरिया बोल्न जान्नुहुन्छ?
जान्दिनँ अब त्यस्तै हो अर्काको देशमा गएर।
कोरिया।
ल अहिले चाहिँ नजिक नजिक आइसकेको छ मिलाला इलाका प्रहरी कार्यालय नजिकैको। सही हो सही हो।
कहाँसम्म हो दाइ?
म Nepal to China, China to Korea.
त्यति टाढा हो।
ए एकदम सन्चै नि हजुरहरू?
ल एकदम। कहाँदेखि हजुरहरू? यतै लोकल?
यही हो लोकल। यहाँ बुढी अगाडि चोकसम्म जाने हो।
ए अनि यता इलाका प्रहरी कार्यालय छ है दाजु?
हजुर, अगाडि खोर्सिङे।
ए कतिको टाढा पर्छ यहाँदेखि?
यहाँदेखि 3 किलोमिटर।
3 किलोमिटर? यहाँ प्रहरी कार्यालय छैन?
छ, सानो छ।
ए हो, त्यतै बस्नु पर्ला कि।
A few moments later.
So all right everyone, अहिले चाहिँ म यो कपिलवस्तुको बुड्डी भन्ने ठाउँमा, बुड्डी भन्ने ठाउँमा अनि यहाँ यतापट्टि यसरी क्याम्पिङ टेन्ट लगाएर बसिसकेको छु होइन। अनि साइकल चाहिँ मैले यता प्रहरी चौकीमा राखिसकेको छु। यहाँनिर चाहिँ चेकपोस्ट रहेछ। अनि यता दाइहरूले चाहिँ त्यहाँनिर साइकल राख, भित्र राख, त्यस्तो केही खतरा हुन्न भन्नुभएको छ। अनि त्यही हो, यो भेटनेरी रहेछ यहाँ चाहिँ, केही सङ्घ संस्था जस्तो रहेछ। अनि यहाँ चाहिँ मैले क्याम्पिङ टेन्ट लगाइसकेको छु। अनि यहाँभित्र सामानहरू सबै राखिसकेको छु, अब सुत्न मात्रै बाँकी छ। अनि गाउँठाउँ भनेको हिँड्ने मात्रै हो के अरे। अनि पुरै यता पुरै जङ्गल, अनि यता पछाडि पनि जङ्गल छ अरे। अनि त्यही हो, केही छैन, आज चाहिँ सेभरेट ठाउँ छ नै छ होइन। अब के छ, यस्तै छ ट्राभलको लाइफ चाहिँ होइन, मेहनत दुःख भन्ने चिज गर्नै पर्छ। अनि जे होस् मलाई चाहिँ अलिक सेफ लाग्ने भनेको चाहिँ पुलिस आर्मी सशस्त्र क्याम्पहरूको अलिक साइडमा बस्दाखेरि धेरै नै सुरक्षा पनि हुन्छ। अनि त्यही अहिलेको समय नै त्यस्तै छ होइन। अब कतिजना मान्छेहरू जेलबाट फरार भएको छन्, अनि त्यही माथि आज यो झन् तिहारको बेला भयो, कस्तो मान्छेहरू अब नसाको तालमा यताउता हुन्छन् होइन। खराब, अब राम्रै मान्छे पनि खराब बानी बेहोराको हुने समय हो कि यो भनेको, त्यही भएर आफै नै सतर्क हुनुपर्छ। अनि त्यही हो एभ्रिवान, आज चाहिँ जे जस्तो भए पनि एकदम दामी हुनु पुग्यो। अनि खाना पनि मैले यहीँ खाएँ है, हाम्रो पुलिस क्याम्पमै चेकपोस्टमै खाएँ। अनि जे होस् दाइहरूले चाहिँ धेरै सम्मान र राम्रो व्यवहार गर्नुभयो, धेरै खुसी लाग्यो। हाम्रो पुलिस दाइहरूलाई पनि बिग रेस्पेक्ट छ। अनि त्यही हो, भोलिको यात्रा फेरि यहाँ बुड्डी, यो कपिलवस्तुको बुड्डी भन्ने ठाउँबाट चाहिँ बुटोलसम्म नै पुगिन्छ होला सायद भोलि। अनि त्यही हो, सबैजना भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्नु होला। आजको भ्लग चाहिँ एकदम दामी हुनु पुग्यो, एकदम दामी हुनु पुग्यो। अनि सबैजनालाई सपोर्ट गर्नु होला। अनि ल यसरी मेहनत स्ट्रगल गरिरहेको छु। अनि त्यही हो, नेपालदेखि चाइना, चाइनादेखि कोरियासम्मको साइकल यात्रा गर्दैछु। अझै लाग्छ होला चाइना बोर्डरलाई पुग्नलाई चाहिँ 20 दिन अझै लाग्नेवाला छ। अनि त्यही हो, सबैजनालाई सपोर्ट गर्दै गर्नु होला भन्न चाहन्छु। अनि त्यही हो, आजको भ्लग चाहिँ यति नै। सबैजनाले लाइक सेयर सब्सक्राइब दबाइदिनु होला। अनि बेल आइकन नोटिफिकेसन पनि अन गर्नु होला। अनि जतिजना पनि टिकटक फेसबुकबाट हेरिरहनु भएको छ सबैजनालाई thank you so much for watching the video भन्न चाहन्छु। अनि सबैजनालाई सपोर्ट गर्नु होला। अनि युट्युबबाट पनि सबैजना जति हेर्नु भएको छ सबैजनालाई thank you so much भन्न चाहन्छु। अनि त्यही हो, अब चाहिँ भोलि भेटौँला नेक्स्ट भिडियोमा। सबैजनालाई bye bye, good night, take care है त।